दर्शक महानुभावहरू, एउटा जानकारी सहित उपस्थित भइसकेका छौँ। शुक्रबार दिउँसो 1:30 बजेतिर खुम्बु पासाङ ल्हामु गाउँपालिका 5 सोलुखुम्बुमा 81 गाउँ नै बगाउने गरी गेग्रानसहितको ठूलो बाढी आयो। स्थानीय पिटी शेर्पाका अनुसार कम्तीमा 2 दशक यता उनले थामे क्षेत्रमा यसरी भेल उर्लिएको देखेका थिएनन्। सानो खोला हो, दिउँसो 81 गाउँ नै बगाउने गरी लेद र पानी आयो। उनले भने, धन्न दिउँसो पर्यो र मानवीय क्षति भएन। अहिले खुम्बु क्षेत्रमा पदयात्रा गर्ने सिजन नभएकाले थामे क्षेत्रमा मानिसहरूको चहलपहल पनि थिएन। जोखिममा रहेका 7 जनालाई भने नजिकै रहेको नेपाली सेनाको पोस्टले उद्धार गरेको छ। एकजना भने सम्पर्कविहीन छन्। गाउँपालिकाका प्रवक्ता लाक्पा छिरी शेर्पाका अनुसार बाढीले 7 घर र 5वटा होटल बगाएको छ। थामे आधारभूत विद्यालयको छात्रावास र एउटा क्लिनिकमा पनि पूर्ण क्षति पुगेको छ। थामेमा 50 भन्दा बढी घरहरू छन्। अधिकांश घरहरूमा बाढी पसेर धनमालको क्षति भएको छ। बाढीले पुर्याएको क्षतिको यकिन विवरण आइसकेको छैन र 1 अर्ब भन्दा कम क्षति नभएको स्थानीय जनप्रतिनिधिहरूको अनुमान छ। पर्यटकीय गाउँ नै बगाउने गरी बाढी कसरी आयो भनेर यकिन गर्न सकिने अवस्था छैन। स्थानीय प्रशासनले हिमपात फुटेको, हिम पहिरो आएको वा सुक्खा पहिरोले खोला थुनेर यस्तो बाढी आएको हुन सक्ने आशंका गरेको छ। प्रमुख जिल्ला अधिकारी देवी पाण्डेका अनुसार माथिल्लो क्षेत्रमा बस्ती नै छैनन्। पैदल जान केही दिन लाग्छ। हेलिकप्टरबाट निरीक्षणमा जान खोजिएको थियो, मौसम सफा नभएकाले शुक्रबार सम्भव भएन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको टोली पनि त्यसतर्फ जान खोजेको थियो, तर मौसमका कारण सम्भव भएन। सैनिक प्रवक्ता गौरव कुमार केसीले भने, शनिबार काठमाडौँबाट एउटा टोली त्यसतर्फ जानेछ।